यस बसेको छ। नचिन्ने गैँडा भएर चाहिँ सबैजना डराइरहेको छ, हान्न सक्छ भनेर। Maybe they.
त्यही भएर थारूलाई मलेरिया लाग्दैन, तर अहिलेको थारूलाई फेरि लाग्छ। ग्यासमा भात पकाएर खान्छ अनि धुवा खोइ।
Hello, good morning Pokhara and welcome back to my channel guys. अनि आजको फेरि पनि नयाँ भ्लगमा सबैहरूलाई स्वागत छ। अनि हामी चाहिँ आज चाहिँ चेकआउट गरेर चाहिँ हामी फेरि चितवन जाँदैछौँ। अनि आज चाहिँ पोखराको लास्ट दिन हो। यहाँ चाहिँ कति 5 घन्टामा पुग्छ होला। अनि अहिले कति 6:30 भएको छ। बसको टिकट चाहिँ हामीले यहीँ काटिसक्यो। यहीँनिर यो टुर्स एन्ड ट्राभल नै भएको भएर यहाँनिर काटिदिन्छ क्या। अनि एउटा सोफाको सिट हामीले बुक गरेको छौँ। अब काठमाडौँबाट आउने जस्तो सिट चाहिँ नरहेछ क्या। काठमाडौँबाट आएको सिट चाहिँ कम्फर्टेबल थियो, 1600को होइन, एकदम मजाको थियो, एकदम ठुलो सिट थियो। अनि अहिले पनि सोफा त सोफा भनेको छ, तर त्यस्तो सोफा भनेर पुरै हामी बसेर आएको जस्तो चाहिँ नरहेछ। 2x1को थियो, यो चाहिँ 2x2को छ। त्यही पनि ठिक छ। ल यहाँ उसले चेकआउट गर्दैछ, पेमेन्ट गर्दैछ। त्यसपछि जानुपर्छ, बिहान त चिसो चिसो छ यार। ल ट्याक्सी पनि आइसक्यो हाम्रो। अब यहाँबाट टुरिस्ट बस पार्कमा गएर त्यहाँबाट सिधै चितवन जानुपर्छ। चाँडै आयो है। अब माथि हाल्दा नि हुन्छ होला। अब त्यहीँसम्म त एकछिन त हो। बरु यो राखौँ यहाँ है। ल यसो गरिदिउँ होइन। Okay, let's go. Bus park पनि आइसक्यो।
टिकट खै त?
मैले ब्यागमा राखेको छु। 977. Yeah, 977. Yeah, that one.
बिस्तारै यसरी तान्छ, तर अग्लो मान्छे त।
हाम्रो बस है 977। ल धन्यवाद ब्रदर है त। ल बिहान भएपछि चाहिँ अलिक क्लियर देख्छ क्या। यही हो। ए हाम्रो त यो हो नि यार, यो होइन त्यो टिकट ल्याउ मागेन, माग त। ल ल यो चाहिँ हाम्रो टुरिस्ट बस। मान्छे भर्दैछ, 7 बजे निक्लिन्छ भनेको छ। र बुफे खाजा पानी छ यहाँनिर। खाजा ब्रेक। गाडी चाहिँ रोको एकछिन यार, फेरि हिँड्यो पनि छैन। झ्यामझुम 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 खाउँ है त। ल होइन पाउनै होला सायद।
आफ्नो चाहिँ पाइने हो कि नै सोध्छ।
ए ल हस् हस्, हामी ठ्याक्कै यहाँ पिपल बोटमै छु भित्र है त। ल ल
के भन्छ?
हरियो कार लिन आउँदैछ है रे। ल गाडी लिन पनि आयो हाम्रो। ओ ल मलाई त्यो के अरे बेटर कल सलको कार जस्तो लाग्यो। ल जाँदो रहेछ मजाले है।
हजुर
भर्खरै हो, फोन गर्नु पनि रहेछ। मैले आउने बेला नै यता अटो पाइन्छ भनेर फोन गरिनँ क्या, फेरि जान्छ है। ल डन। गर्मी छ, चस्मा लाउ। ल हाम्रो आजको एक्टिभिटी पनि भयो। क्यानोइङ गर्छु होला। एकजनाको 1500, इलेफेन्ट सफारी भोलि छ। अनि हाम्रो एकजना साथी चाहिँ जापानिज भएको भएर उसको चाहिँ 2000 रुपियाँ एक्स्ट्रा।
ठिक छ, म बोकिहाल्छु, केही छैन। कम्फर्टेबल।
सुपर डिलक्सवाला चाहिँ 2500को वाला हो।
चप्पल चाहिँ बाहिरै खोल्नुपर्ने होला है।
हुन्छ हुन्छ, त्यो त आफूमा भर हो, अब त्यो रुम हो।
चाहिँ टोइलेट रहेछ। वाउ, टोइलेट पनि कति सफा रहेछ,
दामी छ।
राम्रो छ, सफा छ, निट एन्ड क्लिन। ल हाम्रो रुम चाहिँ यस्तो छ, यो ग्ल्याम्प कि के भन्दो रहेछ यो रुमलाई चाहिँ है। अनि खासमा त्यो अर्कोवाला सुपर डिलक्स चाहिँ खोजेको थिएँ क्या, त्यो चाहिँ बुक भएको भएर यो चाहिँ एउटा खाली थियो। अनि त्यस कारणले अब यसमै सेटल हुनु पऱ्यो। यसमा चाहिँ अब अट्याच टोइलेट छैन, अर्कोमा चाहिँ अट्याच टोइलेट पनि थियो अनि एसी पनि भएको थियो। यसमा चाहिँ यो छ, यो पनि काम गर्छ। अनि त्यही हो, रुम अल ओभर राम्रै छ। ल खाजाको लागि हामी
त यहीँ हो कि होइन? रेस्टुरेन्ट अहिले खुल्लै छ? टाइम लाग्छ कि लाग्दैन होला? हामी मोमो र यसो रोटी सोटी।
मोमो चाहिँ छैन हामीसँग।
ए छैन, अरू चाहिँ बन्छ।
हजुर। बन्छ हजुर।
यो मिक्स भेजिटेबल करी र रोटी टाइम लाग्छ र?
एकछिन, त्यस्तो खास लाग्दैन।
हाम्रो 2:50मा निस्किनु पर्ने छ।
ए हुन्छ, 2:45तिर।
सम्म भ्याइसक्छ है, खाना भ्याइसक्छ है।
हाम्रो रेस्टुरेन्ट चाहिँ यस्तो रहेछ, क्राफ्ट बियर पनि पाउँछ होला यता। कक्ष लुम्बिनी हल। वाउ, रेस्टुरेन्ट। हामी चाहिँ बाहिर बसौँ। ल खाजा पनि आइसक्यो, फ्राइड राइस रोटी तरकारी, हाम्रो फ्राइज र स्यान्डविच अनि फ्राइड राइस चाहिँ सेयरिङमा छ, यहाँ विवेकले सेयर गरेको।
चिकन फ्राइड राइस।
ए अब हाम्रो क्यानोइको लागि
बच्चा लिनु भएको मान्छे छ नि, भित्र बस्नुहोस् है। हजुर हजुर, ल
ओके। ए विवेक यार,
गुड।
ल ल
बाटो चाहिँ दामी बनाएको है यहाँ, खाली के夜もっと綺麗やろな。
छँदैछ यो
今でも32度やで。
ल यो चाहिँ टाइगर चोक हो क्या।
顔が面白いけど。
बिहान हिँडेको बेला भेट्नुपर्ने क्या हामीले है। बफेलोज।
どうぞどうぞ。
ओहो, डेस्टिनेसनमा चाहिँ अब आइपुग्यो, अब चाहिँ झर्नुपर्छ यहाँबाट। अहिले आउने निक्लियो। ल
यसमा थोरै
हजुर, अँ राम्रो राम्रो
के लाग्यो तँलाई? त्यो शीतल मजा आइरहेको थियो कि
चिसो है,
है। 5-6 बजे बरु यसमै 2-3 घन्टा घुम गर्नु क्या हुन्छ होइन। के गर्ने, भोलि बेलुकै गर्नुपर्छ क्या है।
बेलुकै गर्नु पर्ला जस्तो है। अँ
मतलब बेलुका बियर सियर खाना पनि पाइयो होइन।
अँ
あまり見なかったらしい。ということはちょっと影とがあったら。
त्यहाँबाट गर्दो रहेछ पालै पिलो मान्छेहरू। ए उनीहरू चाँडो आएर यता पालो पायो कि के हो?
भोलि त्यसो बेलुकै गर्नुपर्छ कि हामी पनि।
अँ बेलुकै धेरै देखिन्छ भनेछ है उनीहरूले त, उनीहरूको एक्सपिरियन्स अनुसार चाहिँ होइन।
लकमा नि भर पर्छ तर हरेक कुरा टाइमिङ हो।
खान नपाएर खोजिरहेको बेला पर्ला नि त हामी। ल जाउँ,
हजुर।
पछि लाइभ छ नि।
पर्खिनु पर्खिनु, एकछिन पर्खिनु है।
ल।
यहाँ मिलाउँदै हुनुहुन्छ डुङ्गा। Because we going in the one boat. हजुर 15जना, 15जना हो। म सुद्धा 15जना हो क्या।
बच्चा सुद्धा 15जना, बच्चा सुद्धा 15जना,
हजुर म सुद्धा 15जना।
डबल बस्नुपर्छ।
ए डबल बस्न मिल्छ? हुन्छ ल। दुईतिर यसरी बस्नु डुङ्गामा। हजुर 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 होइन सिधा सिधा
चढ्दा हुन्छ?
हजुर बिस्तारै आउनु, बिस्तारै चिप्लिन्छ है, बिस्तारै
बिस्तारै आउनुहोस् है।
ल बिस्तारै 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 बिस्तारै।
बिस्तारै बिस्तारै तान्ने मायाले भने जस्तै
उहाँले सिट मिलाइदिनु
आउनु सर यता।
ल यसरी बस्नु पऱ्यो है।
हजुर
ल मै बसेँ है।
दुईपट्टि राख्नु, दुईपट्टि राख्नु,
दाइ। डुङ्गा फुकाल्दा हुन्छ नि।
यसरी राख्ने होला मैले यसरी यसरी।
दुईपट्टि। हजुर
हजुर होइन एउटा सेम बोट है, त्यही बस्नु।
के गर्ने त, उसलाई बसाउ क्या पहिला।
उत्रिनु परेन। हामी त्यहाँ बुकिङ सेन्टरको नजिकबाट अनि हामीले
फर्म हो त।
वारी आइसकेपछि
बिचरा कस्तो माया लाग्यो यार मलाई त। हग्न आँट्यो। Oh my God, हग्यो हात्तीले। ऊ त्यहाँ लास्टको हात्तीले।
ओए त्यो छ त मान्छेहरू त आमा।
अबुई कस्तो डर लाग्यो मलाई त।
हात्तीको गु,
हात्तीको गुलाई क्रोकोडाइल।
एलिफेन्ट पुप,
यो खोलालाई चाहिँ दुई तिनवटा नाम छ यो खोलाको।
खिच्दिनँ म त।
हामी यहाँ जहाँ बोटिङ गरिरहेछौँ यसलाई चाहिँ गोही राप्ती भनेर भनिन्छ।
गोही राप्ती,
योभन्दा अगाडिपट्टि एउटा पुल छ जुन चाहिँ चित्रसारीको पुल भनेर भनिन्छ, त्योभन्दा माथि चित्रसारी भनेर भनिन्छ है। त्योभन्दा अझै माथि त्यो कयर खोला भनेर भनिन्छ। र यो खोलाभन्दा अलिकति पछाडि, यो झुमिने पुलभन्दा पछाडिपट्टि यसलाई चाहिँ खगेरी भनेर भनिन्छ। खगेरी एउटै खोलालाई तिन चारवटा नाम छ। र यो खोलामा विशेष गरी दुई प्रजातिको गोही पाइन्छ, एउटा घडियाल र अर्को मगर भनेर भनिन्छ।
सबैभन्दा फर्स्टमा सबैभन्दा लास्टमा पनि।
मगरको नाक घडियाल भनेको बाहुन गोहीलाई पनि भनिन्छ किनभने मगरको
बाहुन गोही।
Oh my God, कति हाँस्नु यार।
नाक अलिक ठुलो हुन्छ, बाहुन गोहीलाई मङ्गोलियन गोही भनेर भनिन्छ अर्को शब्दमा है। त्यसपछि
के हो के हो गोही हो?
खोइ
देख्नुभयो
कहाँनिर?
ऊ त्यहाँ
हुटी त्यहाँ
ए
हो कि होइन?
गयो होला।
त्यो चाहिँ हुटी त्यहाँ हो। रेड वाटर ऊ यता पनि छ, पानी हात नहाल्नु।
औ त्यहाँ रहेछ क्रोकोडाइल।
ऊ यहाँ गोही हेर्नु त एउटा, यो चाहिँ मगरमच्छ है। यसले आफ्नो अगाडि जे भेट्यो त्यही खाइदिन्छ। यो 500 मिटरसम्म जमिनमा कुनै पनि प्राणीलाई समातेर खान सक्ने क्षमता यसको हुन्छ।
रेडी
गोर्खाको
त्यहाँ बसिरहेछ।
एउटा मात्रै।
यसको शरीरको रगत पनि चिसो हुन्छ। पानी ज्यादा चिसो भयो भने यो बाहिर घाम ताप्नलाई निस्किन्छ।
पानी चिसो भयो भने चाहिँ बाहिर निक्लिँदो रहेछ गोही।
हुन्छ। यो चाहिँ तापक्रम ब्यालेन्स मिलाउनको लागि यसले चाहिँ आफ्नो मुख आ गरेको हुन्छ है।
ए
देखिन्छ।
खिचेन मैले त।
हुन्छ, ठिक छ। ओ स्पिड गयो अब चाहिँ।
अन्त लेफ्ट साइड, ए लेफ्ट साइडमा हेर्नु त दुईवटा छ है।
के चाहिँ गोही?
टाउका देख्नुभयो?
ऊ त्यहाँ हो, ऊ त्यो हो?
ओइ
एउटा यता, उता अगाडि उता हेर्नु त।
उतातिर हो क्या?
ऊ त्यो हो।
ऊ यहीँ छ। क्रोकोडाइल त्यहाँ छ, एउटा छ, दुईवटा छ, दुईवटा बसिरहेछ। पुरा हेरिरहेछ आँखाले, ठुलो ठुलो हेरिरहेछ।
त्यहाँ छ अर्को, त्यहाँ हेर्नु गयो।
खोइ ओहो लम्प साह्रो परिरहेछ त्यो त। ऊ त माथि नै छ हेर त।
ऊ त्यहाँ माथि होइन,
अँ माथि नै बसिरहेछ ऊ। त्यो घाँसको माथि छ हेर न ऊ।
हातले धो। ऊ त्यहाँ हो।
आँ गरेर बसिरहेछ, मुख आँ गरेर बसिरहेछ।
गरेर बसेको छ है ऊ त।
हाँसिरहेको तपाईँहरूले देखेर। चुप लागेर बस्नु एकछिन, हल्ला नगर्नु। गैँडा सर्छ अगाडि। हेरौँ गैँडा। दिदीलाई ठ्याक्कै चाइनिज जस्तो देख्दो रहेछ। दिदीलाई चाइनिज जस्तो देख्दो रहेछ।
उसलाई चाइनिज, जापानिज।
त्यस्तै देख्दो रहेछ। म त तपाईँहरू त चाइनिज होला भन्ने।
ए ऊ चाहिँ जापानिज हो, ऊ चाहिँ जापानिज, हामी चाहिँ नेपाली।
हेर्नै अगाडि है।
ल
कस्तो राम्रो यार,
बकुला होइन यो त, बकुला हो त।
अँ बकुला
कस्तो दामी पोज दिएर बसेर
गयो गैँडा। कहाँ रहेछ? गइसक्यो? गयो? कहाँ रहेछ गैँडा चाहिँ खोइ?
आउँछ र पानीमा।
लखार चाहिँ हानिदियो भने त सब घोप्टाइन्छ नि, होइन त?
हैट, यो त अर्कै देखेन।
त्यहाँ
अर्कै यो हवलदार होइन, यो अर्कै गैँडा हो। यो
ओइ दिप
कस्तो डर लाग्यो,
गैँडा देख्नुभयो छेउमा?
अँ त्यहाँ है
औ त्यो होइन, यो अर्को, यो छोप्ने खाले हो। यो छोप्ने खाले यो हान्नेवाला।
छोप्ने भनेपछि हान्नेवाला। ए
डर लाग्यो।
हलाल जाऊ, हातभित्र राख्ने, हातभित्र राख्नु।
ल हात साइडमा राखौँ है, हात साइडमा राखौँ। त्यहाँ अगाडि चाहिँ
खोइ यो त अर्कै गैँडा हो नि।
गैँडा डिफ्रेन्ट नचिन्ने गैँडा भएर चाहिँ सबैजना डराइरहेको छ, हान्न सक्छ भनेर।
अँ यो अर्कै हो कि, अर्कै हो कि यो कान्छी जस्तो लाग्यो। अँ यसले हान्छ कि यसले?
अब एलिफेन्ट आयो। ए ल हामीलाई रेस्क्यु गर्न लाग्यो है अब हात्ती चाहिँ।
जो त हलाली दाइ, यो अर्कै हो कि यो?
शीतल भएर बसिरहेको छ क्या।
भाग्नु पऱ्यो।
कान पुरै हल्लाइरहेछ है।
तपाईँहरू, हामी त भागिन्छ, तपाईँहरू
अबे
कति गहिरो त छैन होला यो है, कि गहिरो छ? ठिक्कै है,
गयो।
भागी पनि हुन्छ नि, भाग्ने बेला अनि त्यतिखेर होइन, त्यतिखेर अनि क्रोकोडाइल आयो भने कसरी भाग्ने?
कम त लाहार छ नि आमा।
यो अर्कै हो कि यो? अर्कै गैँडा।
है। त्यसो के अगाडि चाहिँ जानै नहुने हो त?
अँ दाइ।
ए, एग्रेसिभ हुन्छ होला।
उठ्यो उठ्यो दाइ।
उठ्यो।
Oh my God, आएन नि।
यो आर्की गैँडा हो कि?
पुरै खिच्छ, खिचेरै खोजेन।
हेर्नु, भिडियो गर्नु।
Yeah.
हात्ती देखेर भाग्यो दाजु?
I think you see
हात्ती देखेर भाग्यो होला।
हात्ती देखे, हात्ती देखे जस्तो त्यसले।
होला, त्यही होला। या होला नि काका।
भाग्नु त के भाग्नु, त्यहीँ छ हो।
ल जाउँ।
यो देखाइ पऱ्यो दाइ।
गएर छ यो।
मासला के म चाहिँ चरा हेरेर बसिरहेको छु होइन। तोडिन्छ फेरि देखाउनु पऱ्यो।
मैले त देखेँ, यो चस्माले नि केही देख्दैन हो।
अँ, यो लाउने ल, ट्राई this one है।
भाग्यमानी रहेछ तपाईँहरू, भाग्यमानी रहेछ।
नभए हतपत देख्दैन होइन।
देख्दैन नि, जिप सवारी गर्दा देख्दा।
हो।
बाघ त आउँदैन नि दाजु।
हजुर,
के भर?
बाघ।
झुक्किएर त्यो ऊ त्यो यहाँ छ है,
आयो भने त लखर्छ।
हजुर।
ऊ त्यहाँ
बाघ।
बाघ
होइन, गैँडा कि त्यो अघिको ऊ त्यो,
ए
ऊ त्यहाँ।
ए।
ऊ त्यो
Oh my God, I think he's eating grass. He's eating grass out there.
देख्नुभयो?
अँ, ऊ हात्तीले क्या हेरिरहेको छ वा।
See? हात्ती रहेछ र त, अनि त्यो भएर रहेछ होइन।
बिचरा हात्ती नि फर्किनु खोजिरहेको छ। ओ।
त्यो अहिले यतै आउँछ त्यो हात्ती, ए के अरे गैँडा।
उहाँहरूलाई डुङ्गा लिएर आउँदाखेरि गाह्रो
ऊ यहाँ गोही चाहिँ
लम्बसार छ।
ठुलो रहेछ त्यो त, त्यो गोही त।
ए।
हो। हाम्रो हातमा किन लट्ठी हुन्छ थाहा पाउनुभयो? हो, यसैको लागि। हातले रोक्न सकिँदैन, डुङ्गाले रोक्न सकिँदैन। यदि टिपेर भगाउन सक्यो भने ठिक छ, यसले जित्यो भने यो लट्ठी सट्ठी भाँच्यो भने आफ्नो ज्यान जोगाउँदै हैरान हुन्छ। स्विमिङ गरे पनि गोही छुट्टी हुन्छ, हामीले क्याप्चर पारेर लग्छ होइन, पाखामा यहाँ पानीमा त त्यति आउँदैन,
ए, ठुलो पानीमा आउँदैन?
आउँदैन।
खै ठाउँमा?
ठुलो पानीमा के अरे डुङ्गा लिएर गयो भने त्यो डुब्ने पानीमा लिएर जानुपर्छ, त्यसले केही गर्दैन।
चाहिँ स्पिड गयो है त। हो। के हो यो त? गाडी जाँदा त झन्डै छिराइदिएको। ए,
पुरै घटेछ अरे पानी अहिले।
पानी घट्यो हो।
झाडी
माछा त हुन्छ होला है, हुन त छ है।
माछा त छ
नभए जान्थ्यो नि त।
It looks dangerous.
नरोक्नु बाबु नलाने ऊ उतै लाँदा ढेसाउन लौ सिधै।
टन्नै छ त मान्छेहरू। ल ल, यो चाहिँ इन्डिङ पोइन्ट रहेछ।
यो टोक्ने यो चार पाँचवटा त्यो खुट्टामा अझै टोकिरहेछ।
ए ल, एन्डिङ झ्याप्प लगाएर त्यहाँ हात ठोकेला, हात च्याप्ला है, हात च्याप्ला। ए
जानु।
हेर लाग्ला है। ल, क्यानोइङ पनि सक्यो।
र if anyone want, you can give some small money to the our boat driver. Give to the boatman, pilot.
ल
Yeah.
Pilot pilot. ल जाउँ।
क्या रिल्याक्समा हिँड्नु।
कम्फर्टै हुँदैन कि
चाक दुख्छ, मुख दुख्छ, मुटु दुख्यो अघि एकछिन
त्यो गैँडा देखेर।
गएर देखेर
त्यो चाहिँ सबैलाई दुखेको।
सातो लाग्ने है, डर लाग्ने है।
चाकु
तर
त्यही भएर सब अड्केर बसेर देख्नुहोस्।
तर we were lucky.
हामी चाहिँ यहीबाट क्रस गर्ने हो कि उनीहरूले अब एलिफेन्ट ब्रिडिङ पनि लग्छ भनिरहेको थियो, हेरौँ। हामी चाहिँ उता अब यो क्यानोइङ पछि यहाँनिर बाटो पर्दो रहेछ यो एलिफेन्ट ब्रिडिङ ट्रेनिङ सेन्टरमा। ल अब हात्तीको प्रजनन तथा तालिम केन्द्र हेरौँ है त। विवेकको प्रजनन तालिम केन्द्र पनि हेर्नुपर्ने।
हामीलाई सबभन्दा गाह्रो भनेको चाइनिजसँग हो। कसैले इङ्ग्लिस बोल्छ, कसैले बोल्दै बोल्दैन।
चाइनिज त नेपालमा त सबसे बढी बोल्ने होइन?
हजुर,
तिमीलाई गाह्रो हुने भयो त अब,
चाइनिजै हो, तर त्यसको टुर गाइड
चाइनिजलाई गाह्रो हुन्छ अरे।
चाइनिज ल्याङ्ग्वेज जानेको छ नि। र हामी नेचर गाइडहरूलाई पनि घुमाउँदा घुमाउँदा उनीहरूले भनेको कुरा प्रायः जसो हामीले बुझ्छौँ कि फर्काउनु नसक्ने मात्रै हो। हाफ जति त हामी पनि बोल्छौँ किन।
ल अब हामी यहाँबाट भित्र जाउँ।
यो यहाँ त किरा पनि खतरा छ त्यो।
स्पाइडरहरू टोक्नु राधा यहाँ
Spider, Spider-Man.
Got counter museum हल रहेछ। वाउ, ओइ हात्तीको ऊ रहेछ यार।
You go on, I will bring the cat.
Okay okay
गएर यताबाट गएर त्यहाँ हात्ती हेर्दै गर्नु।
okay sir. ELEPHANT spelling नै भन्दैन तिमीलाई आउँछ एलिफेन्टको स्पेलिङ?
क्युट।
ल
अभि नमस्ते गर्ने के हो? Oh my God, is he doing namaste? Give me this one.
हामीलाई पुरै नमस्ते ढोगिरहेको छ बिचराले, दुध खाएर
जापानिज रहेछ है पनि।
खुट्टा बाँधेर बिचरा।
Japanese elephant.
Oh, Japanese elephant.
यिनीहरूलाई यसरी ग्रिटिङ गर्न सिकाएको होला कि सायद है,
Why he's bowing? Namaste, namaste,
Maybe they
namaste. Good boy.
Guide चाहिँ आउँछ
आउँदैछ।
बिचरा उसले मात्रै ढोगिरहेको छ कि, उसले मात्रै ढोगिरहेको छ कि फेरि अरू कसैले
बिर्सिने गार्डहरूलाई हेर,
अँ अरूलाई मतलबै छैन।
ढोग्दैन।
उसले ढोग्या ढोगेको पनि रहेछ, ढोग्या हो कि हो
ढोग्यो है कि के रोग लाग्यो है।
त्यही।
कहाँ जानु त? आउनु, म केही कुरा भन्छु हात्तीको बारेमा।
अब हात्तीको बारेमा केही कुरा नभनिकन अब हामी हात्ती कम हेरेको सार्थक हुँदैन।
みん なガイドより 先
यो हात्ती छ नि, एउटा हात्ती 80 वर्ष बाँच्छ है, मेल हो।
80 वर्ष बाँच्छ
ऊ त्यहाँ बाँधेको हात्ती छ नि, यो चाहिँ एउटाको दुईवटा के अरे बच्चा अस्ति जन्मिएको छ, त्यसलाई जुम्ल्या भन्ने टिवन्स है।
कसले त्यसलाई त्यसको?
र यिनीहरूलाई 6 महिनासम्म खिर खुवाउँछ यसको आमालाई पकाएर हात्ती सारीलाई।
ए
खिर।
अनि यिनीहरूले एक दिनमा छ नि 300 केजी घाँस खान्छ, 150 लिटर पानी पिउँछ।
अँ
अनि यिनीहरूले कहिलेकाहीँ यसो के अरे आङमा धुलो सर्छ नि, झिँगाले नटोकोस् भनेर है।
अँ
अनि यसलाई ब्रिड गर्नको लागि यो चाहिँ जङ्गली भाले हात्ती आउँछ, त्यही भएर उतातिर बार छैन।
ए
यो बार चाहिँ यो हात्ती सारी यो घरको सुरक्षाको लागि लगाएको है। तपाईँहरूले देख्नुहुन्छ हात्ती बाँध्ने ठाउँ छ नि, जहिले पनि अल्को हुन्छ हो। हात्ती भनेको एउटा ठुलो प्राणी पनि हो, विश्वमा सबभन्दा धेरै घाँस पात खाने प्राणी। त्यसपछि त्यसको दिसा पिसाब त्यहाँ जम्मा नहोस्, तल झरोस् भनेर त्यो अल्को बनाएको थियो। यसलाई बाँध्ने सिक्रीलाई चाहिँ धर्ना भनेर भनिन्छ है।
के अरे?
धर्ना, धर्ना, धर्ना यिनीहरूको भाषामा। हामीले सो सिधा रूपमा गएर त्यसलाई सिक्री दे सिक्री दे भनेर भने बुझ्दैन, त्यसले धर्ना दे भन्यो भने बुझ्छ त्यसले।
बच्चा चाहिँ खेलिरहँदो रहेछ।
दुईवटा खुट्टा बाँधेन भने यसले के गर्छ भने एउटा खुट्टा छोडिदियो भने यसरी सिक्री फुकालेर भाग्ने कोसिस गर्छ कि है।
ラグーンさん、一匹目ずっと。
त्यो बिचकोलाई, त्यो बिचको त भर्खर त्यसले बच्चा पाएको छ, 28 दिनको बच्चा हो यो दुईवटा, 28 दिनको, एक महिनाको नि होइन, 28 दिनको
ट्विन्स। कस्तो राम्रो मम्मी।
उसको बच्चा उहाँको हो कि कस्तो के हो?
होइन, यो दुइटै यसको हो, छुट्टा छुट्टै हो यिनीहरूको।
उसको बच्चा छैन।
हजुर, जब 5 वर्ष पुग्छ नि उसको बच्चा छैन। जब 5 वर्ष यो हात्ती हुन्छ त्यसपछि हजुर यहाँ चाहिँ तालिम गराउँछ, यतातिर चौर छ नि, हो त्यो चौरमा लगेर तालिम गराउँछ, यसको आमा पनि सँगै हुन्छ। त्यसपछि यो हात्ती सरकारी हो, यसमा मान्छे चराएर जङ्गल घुमाउने काम गर्दैन। त्यसपछि यो हात्तीलाई छ नि हाम्रो चितवन राष्ट्रिय निकुञ्जभित्र 56वटा चेकपोस्ट छ। 56वटा चेकपोस्टमा यिनीहरूलाई चेकपोस्ट अनुसार कतिवटा हात्तीको आवश्यकता छ, अनि यो हात्ती लगेर त्यही चेकपोस्टमा दिन्छ सुरक्षाको लागि, आर्मीको गस्तीको लागि।
टाढो कति बाहिर जानु मन लाग्यो।
र यसको बानी एउटा आदत के हुन्छ भने हामी त्यहाँ गइसकेपछि उसले हामीलाई आफूभन्दा ठुलो देख्छ, किनभने यत्रो जनावरको आँखा सानो छ होइन। यसको एउटा बानी के ठिक लाग्छ भने मलाई, यसको माउते छ नि मादक पदार्थ सेवन गरेर चढेर चराउन लान खोज्दा यो दिँदैन, चढ्नै दिँदैन। सुँडले दुईचोटि धकेलिन्छ त्यसलाई, तेस्रोचोटि मानेन भने यसले बटारेर अनि लाताले कुल्चिन्छ, मारिदिन्छ त्यसलाई।
ए
किनभने मादक पदार्थ सेवन गरेर मान्छे यो माथि चढेर गयो भने धेरै पिट्छ भनेर यो पहिलो सुरु आउनै दिँदैन। र एउटा हात्तीमा दुईजना स्टाफ हुन्छ, एउटा अगुवा भन्छ, अर्को पछुवा भन्छ यिनीहरूको भाषामा है। अगुवाले चाहिँ यसलाई 10 बजे बिहानको 10 बजे फुकालेर चराउन लिएर जान्छ।
यति ढोका ढोकै भयो।
त्यसपछि पछुवाले के गर्छ भने त्यसले त्यसको दिसा पिसाब यो ठाउँ सफा गर्ने, सफा सुग्घर गर्ने, सिक्री कस्तो छ त्यो बनाउने काम उसले गर्छ। यदि ऊ चराएर आइसकेपछि उसलाई स्याहार सुसार गर्ने पछुवाले, सेकेन्ड माउतेले गर्छ। फर्स्ट माउते त थाकिरहेको हुन्छ, ऊ गएर रेस्ट गर्छ। त्यसपछि ऊ चराएर आइसकेपछि यसको ठाउँ फोहोर छ भने यसरी खुवाउँछ यो लाताले, मेरो ठाउँ फोहोर भयो भनेर। अनि यिनीहरूलाई खुवाउने एउटा स्पेसल दाना हुन्छ जुन चाहिँ हात्तीको मोमो भनेर भनिन्छ है, मोमो भनेर भनिन्छ। यत्रो यत्रो डल्लो हुन्छ है, त्यसलाई चाहिँ कुची भन्छ यसको भाषामा है, कुची भन्छ। त्यो चाहिँ खुवाउनै पर्ने हुन्छ यिनीहरूलाई।
खेलेको हेर न त उडेर।
त्यो सरकारले हजुर यो यसको हजुर त्यो डल्लोलाई चाहिँ कुची भन्छ। त्यो भित्र धान भेली सक्खर हालेको हुन्छ है। हजुर ल ल अनि यो हात्तीले चाहिँ बच्चा पाउने भनेको 24 महिनामा, यसको बच्चा जन्मिने बित्तिकै 92 केजी हुन्छ।
ए
यदि 92 केजी भएन भने यसलाई वेट बढाउने एउटा भिटामिन हुन्छ, त्यो चाहिँ स्किम मिल्क खुवाउँछ यसलाई।
स्की मिल्क। यो चाहिँ यिनीहरूको यो चाहिँ जङ्गली रहेछ नि त यिनीहरू क्या।
को उनीहरू
यिनीहरूले चाहिँ माथि टाउकोमा चढाएर ज्यानमा चढाएर हिँडाउने रहेछ क्या। ब्रिडिङ मात्रै गराउने, अब जनसङ्ख्या धेरै बनाउने मात्रै होला यिनीहरूको चाहिँ क्या। अनि उनीहरू उता जान्छ आउँछ त्यस्तो टाइपको रहेछ क्या।
これとイチャイチャしにワイルドが来て一チャンする。
अँ
मजाले फोटो खिच्नु खाना लाग्छ।
ल
हजुर, उनीहरू बच्चा पाउनलाई उताबाट वाइल्ड आउँछ, वाइल्ड आउँछ, झगडा पर्दैन, झगडा पर्दैन।
खाना मागेको अरे बिचरा, खाना आयो ल हात्तीको। ए उसले खाना मागेको अरे नि त।
ऊ त्यहाँ नि मागे।
अँ बिचरा खाना हामीलाई मान्छे देखेर खाना मागेको होला क्या।
बिचरालाई चाहिँ भोक लागिरहेको रहेछ है।
हामी चाहिँ नमस्ते
नमस्ते गरेको।
गरिस नमस्ते।
बिचरा भोक लागेर आएछ होइन
अनि त्यसपछि उहाँहरूले भात पकाएर खाने भनेको दाउरामा हो।
हात्तीको काम।
दाउरामा भात पकायो भने मिठो हुन्छ अरे, एकदम एकदम स्वादिलो हुन्छ। पहिला पहिलाको बुढाबुढीहरूले प्रायः जसो आगोमै भात पकाएर खान्थे। अहिले पनि हाम्रो आमा 84 वर्ष हुनुभयो, ग्यासमा पकाएको भात खानुहुन्न, मलाई दाउरामा पकाएको चाहियो भनेर भन्नुहुन्छ। कन्सेप्ट
होइन, ऊ हो के खानामा फरक पर्छ
हो, खानामै फरक पर्छ।
त्यसको।
तपाईँको विदेशी अस्ति मैले लिएर गएको हल्लो जोतेको देखाउनु पर्यो, लोकल चौधरीको घरमा आगो बालेको देखाउनु पर्यो त्यसलाई। त्यस्तो त्यस्तो खोज्न आउँछ के। क्यानाडियन 4जना केटीहरू थियो, पिएचडीको लागि आएको। मैले घुमाएँ तिनीहरूलाई, मजाले देखाएँ। पहिला मैले हलो जोतेको देखाउन रामेछापमा फोन गरेँ, उनीहरूले आउनुहोस् दाइ, यहाँ मजाले बारी जोत्छन् हलोले, हामी देखाइदिउँला भनेर भन्यो। त्यसपछि टुर गाइडलाई टाढा भयो भनेर भन्नुभयो, गाडीको भाडा धेरै लाग्छ। त्यसमा ठिकै छ, म नवलपरासी फोन गर्छु। नवलपरासीको कोल्लुमा फोन गर्दाखेरि चौधरी घरमा लको हलो जोत्दो रहेछ। एउटा चौधरी घरमा चाहिँ तपाईँको 18वटा बच्चा पाइयो है। त्यो 18जनालाई खाना पकाउने ठाउँ चाहिँ उनीहरूको ठुलै रहेछ भान्सा, खरले छाको अनि आगोमा पकाउँदो रहेछ। यति बेला हामी उतै नवलपरासीमै थियो, भात पकाएको हेर्ने भनेर है। धेरै बेर बस्यो, त्यसपछि फोटोसोटो खिच्यो अनि उसले लिएर गयो पिएचडीको लागि। पहिलाको मान्छेले यस्तो यस्तो गर्थ्यो भनेर है, किन यस्तो गर्छ भनेर भन्दा अनि उहाँहरूको मुखबाट एन्सर राम्रो, अनि उसले भिडियो रेकर्डै गरेर गएको छ। उहाँहरूले के भन्थ्यो भने आगोमा पकाएको भात चाहिँ एकदम मिठो हुन्छ र आगोमा भात पकायो भने त्यसको धुवाँ छ नि, धुवाँले मच्छर भाग्ने भयो, टोक्दैन, त्यही भएर थारूलाई मलेरिया लाग्दैन। तर अहिलेको थारूलाई फेरि लाग्छ, ग्यासमा भात पकाएर खान्छ अनि धुवाँ खोइ।
यहाँको हात्तीहरू चाहिँ आफूले अब त्यहाँको पर्सनल हात्तीहरू रहेछ यो ढाडमा चढाएर हिँड्ने चाहिँ। अनि त्यहाँको पैसाहरू चाहिँ सबै सेयर हुँदो रहेछ क्या। एकजनाले काम गरेन भने पनि केही कारणवश अब काम भएन भने अब उसको हात्तीबाट चाहिँ काम भएन भने चाहिँ अरू हात्तीले कमाएकोबाट सबैजनालाई सेयर हुँदो रहेछ। That's good. कसैलाई मर्का परेन नि त त्यसो भनेपछि।
किन यस्तो साह्रो हल्लिएको यो?
अनि यत्रो मान्छे हिँडेको छ अनि हात्ती गैँडा, हात्ती गैँडा, गैँडा चाहिँ दामी लाग्यो। अब गाइड दाइसँग चाहिँ आइसक्रिम खाउँ। के खान लाग्यो त? यो मिठो राम्रो हुन्छ त। खा खाछस्?
मिठो हुन्छ र?
खान एकचोटि खा।
कस्तो हो?
यो बदामको क्या, बदाम भन यो उसको क्या, के अरे के भन्छ नि यसलाई, अलमोन्ड के, यसको बदाम दामी हुन्छ, खा त।
मिठो हुन्छ? मिठो हुन्छ र?
Try this one.
तिमी के
तपाईँ के लिने?
फर्किन्छ मान्छे छैन?
पर्खिन्छ न।
हलाउँदा हलाउँदा मान्छे गुरुजीले पनि दिनु पऱ्यो क्या हो।
I want juicy or chocolate is okay. Cheers.
ल cheers ल।
Cheers. Okay.
हाम्रो ब्याक छु अब हाम्रो होटेल। ओ ल अब चाहिँ शीतल भयो अब।
बल्ल शीतल भयो।
ल बाई बाई, ल जाउँ अब।
हामी के दाजु दुबई हुँदाखेरि पेट्रोल पम्पमा हामी ड्युटीबाट फर्किँदाखेरि आइसक्रिम किन्थ्यो हामी पालै पालो।
धन्यवाद।
हजुर हजुर
जम्मा 50 पिसमा पाउँथ्यो क्या त्यतिखेर।
हजुर।
अनि
ल चाहिँ हाम्रो होटेलमा आइपुगेँ। ओके तिमी ल, तिमी पनि कल्चरल डान्स गर्नु लागेको?
कल्चरल।
कल्चरल।
फेरि भन्छ कल्चरल भन्छ।
ल अब चाहिँ हामी कल्चरल कस्तो प्रोनाउन्स गर्न गाह्रो भएको मलाई यार।
फेरि भन्छ।
अब चाहिँ हामी कल्चरल प्रोग्राम, ल अब चाहिँ हामी कल्चरल प्रोग्राम हुँदैछ, थारू डान्स हुँदैछ। सो त्यसको लागि चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो, 6:50मा रेडी हुनु भन्दै थियो, 6:50 र भइसक्यो, 6:52। अब चाहिँ हामी जान्छौँ। हाम्रो लागि यहाँ गाडी आइसक्यो कि है कि के हो? गाडीमा अब जिपमा सबैजना सरर जाने होला, त्यसपछि उता गएर अपडेट गर्छ अब है। सबैजना आफ्नो रुमबाट मान्छेलाई बोलाएर लिएर जाँदैछ सबैजना। अब हामी जाँदैछौँ, सबैजना आउँदैछ, एक एक गर्दै सबैजना आउँदैछ। सायद अहिलेको जिपमै जान्छ होला हामी। ल कहाँबाट उताबाट जानु मिल्छ र? ए ल ए कालु के हो? कालु कालु त ल ओके I'm on.
すごいな。कान त खतरा छ यार, मिमी すごい。त्यो कालेलाई बाबा देख्छु नि,
कालु
काले सिकारी कुकुर जस्तो क्या।
अब है डरमान जस्तो दिएको रहेछ के हो है।
पुलिस डग।
चितवनको डबरम्यान, ए चितवनको डबरम्यान।
अझ यस्तो नि गरेको रहेछ, प्योर ब्ल्याक रहेछ पुरै। फेरि कसरी गर्छ
रोड पनि दामी बनाएछ क्या अहिले, रोड दामी बनाएर चाहिँ खतरा भएको छ। वा हात्ती पनि छ, हात्ती मेरो साथी।
मोबाइल चाहिँ नझार ल।
बिस्तारै बिस्तारै बिस्तारै। कल्चरल हाउस।
अनि तपाईँहरू जहाँ चोइस गरेर बस्नु, गाडी चाहिँ
ए हस्, अँ खै
पर्दैन।
पर्दैन।
विवेक, खै विवेक एकछिन, विवेक के खाने हो त? ठाउँ चाहिँ ल फोटो मोबाइलमा नि खिच्नुपर्ने।
Namaste. Namaste and good evening, respected ladies and gentlemen. Welcome to our Sauraha Tharu Culture House. It's me, Smiti Chaudhary.
ओए अब चाहिँ सबै मान्छेहरू नाच्न गइरहेको छ। ए जा है जा, नाच्न जा है जा।
One more time, respected ladies and gentlemen, thank you for visiting our Tharu Culture Program.
नजिकै हो, नजिक भए त हिँडेर जान्छ हामी।
यसरी जानुपर्छ। हुन्छ तपाईँहरूको विचार।
नजिक भए त हिँडेर जान्छौँ हामी। नजिक छ?
नजिक त नजिक छ यहाँबाट।
ए हो, ए हुन्छ बेला त।
तपाईँहरूले भन्नुहुन्छ त्यतैबाट छोड्नलाई म त्यतैबाट छोडिदिन्छु।
हो के गर्ने, हामी हिँड्दै जाउँला है, बिस्तारै जानु पर्ला है।
हुन्छ। ए अलि बेलैमा आउनु, किनकि बाटोमा यहाँ कस्तो कतिखेर जनावर यो गैँडाहरू के के निस्किन्छ, किनकि राति अब तपाईँहरूलाई त्यति थाहा हुँदैन नि त, किनकि त्यो।
हुन्छ, ए हस् हुन्छ। ए हजुर हजुर, हो नि।
आफ्नै हो तिम्रो?
आफ्नै
कति भयो यसलाई पालेको?
ठुलोमा किन हो?
2-3 महिना भयो, भाग्दैन के पनि गर्दैन।
हामीले नि पुरै बेलुका लिएर आउँछ त्यो घोडागाडी हुन्छ नि, तिनीहरू दिनभरि चलाएको चलाइ हुन्छ।
ए
कस्तो तातो यार, तातो
हो भन्छ तिमीले धेरै चाहिँ पेलाउँदैन यसलाई, पेलाउनु हुँदैन बिचरा।
खाउ ल, माया गर नि फेरि।
हामी अब उता
मैले त्यसलाई कति सनसेट भएपछि लिएर आएको आज त्यसलाई।
यसलाई ए तिम्रो त त्यहाँ छ होइन?
दुइटैलाई 6 बजेपछि लिएर आएको।
ए
घाम हुन्छ नि त,
चलो
बरु कहिले काहीँ गेस बढी भयो भने राख्छ,
अँ
चना खाऊ न, चना 50 रुपियाँ दिन्छु, चना खाऊ ल।
त्यस्तो भयो भने हामी राख्दैनौँ।
ल ल बाबु, घोडालाई चना खाऊ नि फेरि,
ल तिमी पनि पैसा लिऊ ल।
Thank you
50 रुपियाँ त आउँदैन होला, तिमी फेरि खाऊ अब। के को जाऊ।
जाऊ बिचरा फोटो
sir. Photo खिच्नु नि त
हजुर ठिक छ, ठिक छ, केही छैन।
खिच्ने हो, सानो गएर फोटो खिच्छ, बस्न ल भाइको इच्छा पुरा पूजा पुरा गरिदिए ल
अब तिमी खिच्ने हो फोटो?
ल।
बस ल।
रमा आउँदै थियो नि त।
सौराहा ल हामी चाहिँ यहाँनिर किनार भन्ने रेस्टुरेन्टमा जाँदैछु। अब आज खाना डिनर यतै हुन्छ होला, आज डिनर आज यतै गर्ने भनेर चाहिँ हामी आएको छु है। अब तल बस्यो भने फेरि अब ऊ होला जस्तो छ है, के अरे मच्छरले टोक्ला जस्तो छ। माथि चाहिँ तर पुरै प्याक छ जस्तो यार, not bad. हामी चारजनालाई चाहिँ ठिकै छ क्या।
बस्नु उता दुईजना।
ल Cheers guys. हाम्रो भेज फ्राइड राइस पनि आयो। ल thank you so much.
भात चाहिँ यता उता
बिहान पनि हामीले खाना खाएन, काँचाकुचो खायो। सो डाइटको लागि भयो भने हामी चाहिँ फ्राइड राइस खाएको छौँ अहिले। अब हाम्रो पिज्जा आउनु बाँकी छ, झोल मोमो दुइटा आउनु बाँकी छ, खाजा सेट आउनु बाँकी छ।
बजाओ ताली।
खाजा सेटमा चाहिँ बियर चाहिँ खानु ठिक हुन्छ है, मोमो त त्यस्तै हो, सक्दैन होला खान।
गाइस ल सबैजना।
खाउ खाउ, सुरुमा खाइहाल तिमी ल।
ल मेरो पिज्जा पनि आयो। ल यहाँको अब हाम्रो खानपिन पनि भयो, केही बिर्सेको छैन। जाउँ अब है, रात पनि पऱ्यो, यहाँ त पुरै अन्धकार छ यार यो ठाउँमा। किनार रेस्टुरेन्टमा खाजा खाएर पनि गइयो, तर मान्छेहरू चाहिँ टन्नै छ है यो ठाउँमा। मान्छेहरू चाहिँ आउने क्या है, मान्छेहरू चाहिँ आउने क्या यहाँ, पुरै अन्धकार छ, केही देखाइ छैन यहाँ, तर पनि छ। Thank you brother. किनार, अब किनारमा भोलि फेरि आउँछु हामी। अहिलेलाई बाई बाई।
सायोनारा।
ठाउँ चाहिँ कस्तो बिजी बिजी हुँदो रहेछ, तर अलिक अन्धकार रहेछ क्या। तर ठाउँ चाहिँ कस्तो चिल, मान्छे टन्नै आउँदो रहेछ यो ठाउँमा यार। हाम्रो चाहिँ हामी बसेर नै मान्छे कति, हामी बसेर रोके, हामी बसेर नै अब त्यहाँ कति मान्छे आयो खायो गयो है।
यो हो यो
हामी मात्रै होला त्यति बेरसम्म बस्यो है। अब हाम्रो खानै लेट आयो नि त, मोमो झोल मोमो भनेको त्यति लेट आयो, खाजा सेट पनि कति लेट आयो, सर्भिस चाहिँ एकदम लेट रहेछ। मान्छे पनि आएको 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 आयो गर्ने। अनि
कालो कालो तपाईँको पनि चारा होला यो।
है कलुवा
कति लम्बु।
कलुवा कलुवा, अँ उता कलुवा बिचरा खानेकुरा भने कस्तो हेरेको भित्र छिरेको त। ल हामी चाहिँ अब आजलाई भ्लग चाहिँ यति गर्नु पर्ला जस्तो, होटल पनि आइपुग्यो, आजलाई बन्द। ल फेरि पनि अब भोलिको भ्लगमा भेटौँला है त। अहिले यति नै, गुड नाइट साथीहरू। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है त। भन्दै आजको यो भ्लग चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु। अनि भोलिको पार्ट 2 भ्लगमा चाहिँ फेरि भेटौँला भन्दै गुड नाइट।